र आजदेखि मैले भनिरहेछु नवलजीलाई तपाईँको मिडिया मार्फत कि कुनै किसिमको फेसबुकमा या कुनै किसिमको त्यस्तो सूचना झुटमुटमा गलतमा सूचना अगर हामीले पढिलियो चाहे हेरिरहेछु भने त्यो ठिक हुँदैन। भोलिको दिनमा हामी प्रतिकार गर्न पनि तयार छौँ। नवलदाईले यो भविष्य भोलिको लागि ठिक हुँदैन। यो घटना निर्धार घटना हो, यो घटना नहुने घटना हो यो। तर घटनामा सबभन्दा दोषी हाम्रो वार्डा नम्बर 6 को वार्डा अध्यक्ष नवल किशोरको छन्। कुनै हाकिम आएपछि उहाँको त्यही बानी छ पहिलेदेखि, आएर विवाद गर्ने, वार्डमा वार्ड नचल्न दिने, आफ्नो वार्डमा पनि नबस्ने, आफ्नो वार्डा कार्यालय पनि नचलाउने। उहाँको पहिलेदेखि जबदेखि चुनाव उहाँ जित्नुभयो त्यो बेरदेखि हामी पटक पटक उहाँको समस्या समाधान गर्दै गर्दै आइरहेको। हाकिम साहब 3 महिना पहिला आउनुभयो, उहाँसँग राम्रै रिलेसन पनि बनाएर आउनुभयो कि हाम्रै रिलेसनमा पर्नुहुन्छ, हाम्रो सालाको दोष हुनुहुन्छ, त्यो पनि गरेर आउनुभयो। आउँदै बित्तिकै उहाँको पुरानो हाकिमको पालामा झै झगडा गरेर त्यस्तै विवादित सम्पूर्ण पालिकामा जगेडामा राखेको थियो उहाँको योजनाहरू, उहाँहरूको बैठक भाताको पनि त्यस्तै थियो। आएपछि उहाँ गरी गरी हामीसँग निर्णय गराएर वार्ड र हाम्रा पालिकाका बोर्ड बसाएर उहाँ निर्णय गरेर उहाँको पुरै निकासा निकाल्नुभयो। उहाँ सबभन्दा गलत काम एउटा अरू के गर्नुभएछ, कुनै वार्डमा तपाईँ योजना अहिले पनि सूचना अधिकारीसँग मागेर हेर्नुहोला, कुनै वार्डमा त्यस्तो योजना बन्दैन। वार्डको योजना पनि जनताको विकासको योजना हो, व्यक्तिगत विकासको योजना त्यो होइन। एक एक लाखको 17-17 लाखको कहीँ योजना बन्छ। एउटै वार्डमा जब 5 लाखको धारा किन्नेछ भने एउटै योजनामा 5 लाख राख्यो त्यो के फरक पर्छ? फलानो टोलमा 1 लाख, फलानो टोलमा एउटा 1 लाख, चैनपुरमा एउटा 1 लाख, शिव टोलमा 1 लाख, 5 ठाउँमा यो अमानतमा पैसा निकाल्ने गरी जुन माने षड्यन्त्र त्यहाँ 6 नम्बर वार्डमा भइरहेको थियो, त्यो 3 साल त उहाँको बजेटै, 2 साल त बजेटै बनेन वार्डको, सिलिङ पनि यहाँ एन्ट्री पनि भएन। समग्रमा हामी पुरै वार्डा अध्यक्षहरू सबै राखेर कि ना यो सिलिङ जसरी पनि चलाइदिउँ, हाम्रै भाइ हो, हाम्रै वार्डाको एउटा वडा अध्यक्ष हो, त्यो इज्जत प्रतिष्ठा हाम्रै हो। तर उहाँ कुनै कुरामा बुझ्नु भएन। सिलिङ पनि 3 सालदेखि उहाँ चल, बल्ल जब हाकिम साहब हाम्रो आउनुभयो राजु साथजी, त्यसपछि उहाँ आफै बोलाएर सदस्यहरूलाई बोलाएर सहमति एउटा बनाएर, म पनि कतिचोटि प्रतिनिधि खटेर योभन्दा पहिलाको हाकिम साहब चन्द्रवंशीजी हुनु बेलामा म प्रतिनिधि खटेर त्यहाँ परिषद गराएँ। तर परिषद गराउँदाखेरि त्यही भयो, त्यहाँ न परिषदमा सदस्यको कुरा आफै मान्ने, न सदस्यको कुरा सुन्ने, आफू एकल कुरा गरिदिने। बजेट एक एक लाखको 17 लाखको कहीँ योजना बन्छ वार्डको। सबैभन्दा पीडित यो पालि हामी भएछौँ। यो जुन हिजो अस्तिको जुन घटना भएछ नि, त्यसमा हामी पीडित भयो। हामी त 3 सालदेखि सबै वडा अध्यक्ष हाम्रो 4 नम्बरको 5 नम्बरको सबै वडा अध्यक्ष बसेर कि सल्लाह गरेर यो भाइ हो हाम्रो छोट सानो बल्ल शिशु अवस्थामा छ, राजनीतिक सिकिरहेछन्, उहाँलाई जसरी पनि मिलाएर जाउँ हामी मिलाएर, तर मिल्ने कुरा हेरेन। अस्ति कुनै औचित्य छैन त्यो। जब तपाईँ धेरै मैले मिडिया हिजो पनि मिडियामा हेरेँ कि बल्का निकासाको लागि बल्का हाकिम साहब रोकिदिनु भयो, जुन योजनाको कार्य आदेशै भएको छैन, बल्ल एस्मिट बनाएर त्यो बत्तीको राखेछन्, त निकासा कसरी हुन्छ? त्यो निकासा हुने त त्यो कार्य आदेश भएपछि, त्यहाँ बत्ती जडान भएपछि, पूर्ण मूल्याङ्कन भएपछि निकासा दिने हो। हाम्रो दायित्व हो, हामीलाई जनप्रतिनिधि जब जनताले जिताएर जब यो ठाउँमा पुगाएछ त हाम्रो दायित्व हो यो पालिकाको कार्यकारी प्रमुख आएपछि, हाकिम आएपछि हाम्रो सुरक्षा गर्ने हाम्रो दायित्व हो। त्यो हामीले सुरक्षा गर्ने हो। हाम्रो काम गर्न वातावरण बनाउने हाकिमको काम हो। वातावरण बोर्डमा परिषदबाट पास भएर वार्डबाट भएर जुन आउँछ सिलिङको बजेट, उहाँहरू खालि सञ्चालन मात्र गर्दा आजसम्म त्यस्तो कुनै घटना भएको छैन। 3 महिनादेखि आएपछि 3-4 महिना भयो हाम्रो राजु सरको आएको यहाँ। 3-4 महिनादेखि हामी कार्यको जुन शैली हेरिरहेछौँ, सायद मलाई लागिरहेछ 79 सालमा हामी चुनाव जितेको, त्यो कुनै हाकिमबाट त्यस्तो कार्यशैली मैले हेरेन। जुन वातावरण उहाँको छ कार्य गर्न र विकास गर्न, उहाँको त यो सोच छ कि कार्तिक मङ्सिरसम्म पुरै वार्डको बजेट सिलिङको कमसेकम विकास भइहालोस् कि एउटा नमुना जुन 3 सालमा जुन भएको छैन त्यो नमुना कमसेकम पर्सागढी बनोस् मेरो अवधिमा, मेरो कार्यकाल जबसम्म रहन्छ त्यो कार्यकालमा बनोस् कमसेकम। उहाँको त्यो सोच, त्यो भिजन हेरेर हामी यति आनन्दसँग खुसीसँग हामी बसेछौँ। अब यो मतलब अब धेरै अब यो विषयमा जान चाहिँदैन छैन, तर हाकिम साहेबको सुरक्षा गर्न हाम्रो पालिकाको वार्ड अध्यक्ष सबैको दायित्व हो। र आजदेखि मैले भनिरहेको छु नवलजीलाई तपाईँको मिडिया मार्फत कि कुनै किसिमको फेसबुकमा या कुनै किसिमको त्यस्तो सूचना झुटमुटमा गलतमा सूचना अगर हामीले पढिलियो चाहे हेरिरहेछु भने त्यो ठिक हुँदैन। भोलिको दिनमा हामी प्रतिकार गर्न पनि तयार छौँ। नवलजीले यो भविष्य भोलिको लागि ठिक हुँदैन। नवलजी राख्नु भएको कुनै सत्य छैन त्यो। मैले पहिले प्रतिक्रिया हो कि त्यो नवलजी यो जुन गर्नुभएछ त्यसको तुरन्त खण्डन गर्नु पर्यो। खण्डन गरेर आएर हाम्रो पालिकामा बोर्डको बैठक बसाएर त्यो बोर्डमा उहाँलाई माफी माग्नुपर्छ। यो कुरामा गलतको गलत कि त प्रमाण दिनु पर्यो हाकिम साहबको कि फलानु ठाउँमा तपाईँको धोबनीमा यो भयो त सर्लाहीमा यो भयो, जुन अफवाह जुन निस्किरहेछ त्यसको प्रमाण दिनुपर्छ। प्रमाण समेत ल्याएर हाम्रो राजु सरको कुनै न कुनै त्यो हाकिम साहबको हाम्रो कुनै त्यस्तो छैन, कुनै दलगत चाहे कुनै हामी पहिल्यै भनेको तपाईँको कि यहाँ कुनै हामी यस्तो मिलेर त्यो सबभन्दा सानो भाइ हामी सबभन्दा मान्ने उसको मै हुँ। तपाईँ कोही सोध्नु होला, चाहे हाम्रो वार्ड अध्यक्षहरूसँग उहाँहरूसँग पनि सोध्नु, सबैभन्दा माया गर्ने मै हुँ उहाँको। कुनै समस्या परे यस्तो 25वटा उहाँको समस्या परेछ यो अवधिभरिमा, तर समस्याको समाधान गर्ने जाउँ, कमसेकम सिकाउँ राजनीतिक सिकेपछि। तर उहाँको
अब यहाँले भने जस्तै उहाँ आउनु भएन भने के गर्नुहुन्छ तपाईँहरू? कानुनी प्रोसेसमा पनि जानु।
उहाँलाई जसरी पनि हामी ल्याउँछौँ। अब आइन्दा यस्तो कदम चाल्यो भने हामी कसरी ल्याउँछौँ त्यो पनि हामीलाई थाहा छ।